भगवान को, श्रीमद् भागवत महापुराण को, सुखदेव स्वामी को, महाराज परीक्षित को, समस्त पितृगण को, श्रोता और वक्ता को, भक्त और भगवान को। यसरी यो उपत्यका जस्तो छ, उपत्यकालाई नै कुबेरको राजधानी अथवा यक्षहरूको राजधानी मानिएको छ। किनकि महाभारतको जुन युद्ध हुनुभन्दा पहिले कपट रूपी जुवामा पाण्डवहरू हार्न बाध्य भए, वन जङ्गलमा बस्न बाध्य भए। गोप्य रूपमा रहने अवस्थामा भीमसेनजी महाराज यही वन जङ्गलमा परिभ्रमण गर्दै गर्दै यही काठमाडौँमा आइपुग्नुभयो, जहाँ हिडिम्बा नाम गरेकी राक्षसीको महल रहेको थियो। यहाँ आएपछि भीमसेनजी महाराजलाई त्यो हिडिम्बा नाम गरेकी राक्षसीले देखिन्, मोहित भइन्, पतिको रूपमा वरण गर्न चाहिन्। उनका दाजु हिडिम्ब थिए। अब हिडिम्बको अगाडि उनले यो जाहिर पनि गर्न सकिनन् र अन्त्यमा भीमसेनजी महाराजले हिडिम्बालाई समाप्त गरिदिएपछि हिडिम्बासँग भीमसेनजी महाराजको विवाह भयो र विवाह पश्चात घटोत्कच आदि गरेका चाहिँ पुत्रहरू उत्पत्ति भए भीमसेनजी महाराज र हिडिम्बाको तर्फबाट। घटोत्कच नाम गरेको जुन पुत्र भीमसेनजी महाराजको पुत्रको देहावसान महाभारतको युद्धमा भयो र यिनै घटोत्कचका सन्तानहरू अहिले किंवदन्ती अनुसार नेवारी सम्प्रदायका नेवारहरू हुन् भनेर बताइएको छ। अब त्यो कहाँबाट चाहिँ प्राप्त भयो त यी कुराहरू हेर्नुहोस्, यहाँले विचार गर्न सक्नुहुन्छ। नेवारहरूको पूजामा यो विभिन्न प्रकारका चाहिँ मदिरा, मांस लगायतका चाहिँ जति पनि समयावधि राख्ने प्रचलन छ, त्यो भनेको राक्षसी भोजन हो, तामसी भोजन हो। अब पूजामा यस्ता चिज प्रयोग गरिन्छ भने तामसी प्रयोग भयो। अर्को कुरो पूजा, फेरि पूजा पनि गर्दछन्। पूजामा शुद्ध पवित्र तरिकाबाट जुन किसिमको पूजा आराधना हुन्छ त्यो पनि गर्दछन्। अब पिता भीमसेन भएको हुनाले भीमसेनजी महाराजको संस्कार कोसँग थियो? भगवान कृष्णसँग। पञ्चपाण्डवको संस्कार पनि बढ्दै गयो। अब यता माता हिडिम्बा राक्षसीको जुन चाहिँ संस्कार पनि बढ्दै आयो र पूजामा माछा मासु, जाँड रक्सी, विभिन्न प्रकारका चाहिँ वस्तुहरू प्रयोग नगरी नछोड्ने यस्तो किसिमको नियम चलेको छ। र अब यसलाई अझ पुष्टि केबाट हुन्छ भन्दा तपाईँले देख्न सक्नुहुन्छ नेवारी सम्प्रदायका जुन व्यक्तिहरू, सबैको त नभनौँ, केही कोही जो यहाँका वास्तविक नेवार भनेर जो भन्दछन् तिनीहरूको इष्ट देवता अथवा कुल देवता, कुल देवता को हुन्छ? भीमसेन। भीमसेनलाई पूजा नगरी उनीहरू केही पनि गर्दैनन्। भन्नुको अर्थ आफ्नो पुर्खा, मूल पुर्खाको अधीनमा रहेर उनीहरू रहन्छन्। त्यसै कारणले नेवारी सम्प्रदायका व्यक्तिले जुनसुकै पूजा आजामा, जुनसुकै कार्यमा पनि भीमसेनजी महाराजको आराधना गरेर मात्रै गर्दछन्। अब यी कुराहरू छोडिदिउँ। अब कुबेरजी महाराजको दरबारमा चाहिँ पुग्नुभयो, राज्यमा पुग्नुभयो उत्तमजी महाराज। त्यहाँ पुगेपछि एउटा बलवान चाहिँ यक्षले मारिदिए। यक्षद्वारा आफ्नो भाइको वध भएको भन्ने थाहा पाएर ध्रुव महाराज सम्पूर्ण शस्त्रास्त्रका साथमा युद्ध गर्न भनेर जानुभयो। अनेकौं यक्षहरूलाई समाप्त गर्नुभयो। ब्रह्मदेवले आएर रोक्नुहुन्छ, बाबु रे यस्तो गर्न हुन्न ध्रुव, यस्तो गर्न हुन्न, परमेश्वरका भक्त तिमीले यस्तो गर्न हुन्न, यस्तो गर्न हुन्न ध्रुव, यस्तो गर्न हुन्न, परमेश्वरका भक्त तिमीले यस्तो गर्न हुन्न।
मर्म बुझ्न कठोर हुन्छ बाबु। यो संसारमा परमात्माको इच्छाद्वारा नै सम्पूर्ण कुरा भएका हुन्छन्। परमात्माको इच्छा भयो यहाँ बवन्डर पनि आउँछ, परमात्माको इच्छा भएन हावा पनि चल्दैन। यहाँ जे जति छन् यो संसारमा हावा चल्ने, पात हल्लिनेदेखिका कुराहरू यी सम्पूर्ण भगवानको इच्छा अनुसार भएको हो। यहाँ कोही जन्मिँदैछन् भगवानको इच्छाद्वारा भएको हो, कोही मर्दैछन् भगवानको इच्छाद्वारा भएको हो, कसैले दुःख पाउँदैछन् भगवानको इच्छाद्वारा भएको हो, कसैले सुख पाउँदैछन् भगवानको इच्छाद्वारा भएको हो। जसरी यो संसार भनेको महान नाट्यशाला हो, महान नाट्यशाला, नाटक देखाउने स्थान। डाइरेक्टर भगवान हो, निर्देशकले कसैलाई रोऊ भनेको होलान् रोइरहेका होलान्, कसैलाई हाँस भनेको होला हाँसिरहेका होलान्, कसैलाई मरेको जस्तो गर भने मरेको जस्तो गर्यो। जसरी नाटकमा गर्दछन् त्यस्तै किसिमबाट भगवानले जुन जुन व्यक्तिलाई जुन जुन कर्म गर भनेर निर्देश गर्नुभएको छ यो संसारमा त्यही हुन्छ। यो संसार महानाट्यशाला हो। त्यसकारण यो संसारको द्रष्टा, यो महानाट्यशालामा दर्शक बनेर को बस्नु भएको छ भन्दा भगवान नारायण। भगवान नारायणले सम्पूर्ण गर्ने गराउने कार्य गरिबक्सिन्छ। बाबु, यो कालको कर्म तिमीले बुझेर साध्यै छैन, किनकि ललाटपट्टे लिखिता विधाता षष्ठी दिने अक्षर मालिका छ। ललाटपट्टे निधारमा छैठीको दिनमा जुन लेखेको छ त्यो निश्चय भएरै छोड्छ। छैठीको दिनमा जुन भाग्यमा लेखिएको हुन्छ त्यो अवश्य भोग गर्नै पर्दछ। त्यसकारण जति नै म यसलाई चाहिँ मान्दिनँ भने पनि, जति नै यसलाई चाहिँ व्यवहारमा उतार्दिनँ भने पनि बाध्य हुनुपर्दछ। त्यसकारण यो छैठीमा लेखेको कुरालाई मेटेर मेटिँदैन बाबु, छोडिदेऊ भनेर सम्झाउनुहुन्छ स्वयम्भूको मनुले र ब्रह्मदेव स्वयंले। ध्रुव महाराजले युद्ध बन्द गर्नुहुन्छ। यता यक्ष महाराजले, यक्ष र राजा कुबेरले पनि त्यो ध्रुव महाराजको कर्मदेखि अत्यन्त प्रसन्न भएर बाबु के इच्छा छ ल भन भन्दा म तिमीलाई वरदान दिन चाहन्छु, किनकि तिमीले यस्तो क्रुद्ध भएर युद्ध गर्न लागेको बखतमा पनि आफूभन्दा ठुलाको इज्जत गर्यौ, मान सम्मान गर्यौ, युद्ध बन्द गर भनेर आदेश दिने बित्तिकै युद्ध बन्द गर्यौ, ल भन म के दिउँ त तिमीलाई भन्दा यतिखेर ध्रुव महाराजले आफूले गरेको जुन भुल थियो त्यो भुललाई सुधार्ने मौका पाउनुभयो। जुन ध्रुव महाराजले भुल गर्नुभएको थियो परब्रह्म परमेश्वरको भक्ति माग्नबाट, राज्यको सुख त माग्नुभयो, ठुलो काख त माग्नुभयो, तर भगवानको भक्ति माग्नु भएको थिएन। अब चाहिँ यहाँ सराज राजेन बहाय चोदितो ध्रुवो महाभागवतो महामति हरौ सबब्रे चलितं स्मृतं याया तरात यत्नेन दुरस्तयं तमः। परब्रह्म परमेश्वरको दर्शनको निमित्त सदा सर्वदा लालायित रहने ऋषिमुनिहरूले एक झलक पनि प्राप्त गर्न सकेका छैनन् भने मैले त्यो दिव्य स्वरूपको दर्शन गर्दा प्राप्त गर्दा पनि आज परमात्माको भक्ति मागेको थिएन, परमात्माको स्मरण होस् भन्ने यस्तो कामना गरेको थिएन। तर आज त्यो भुललाई सुधार्ने मौका मिल्यो। म त्यही माग्दछु, सदा सर्वदा उठ्दा बस्दा हिँड्दा खाँदा डुल्दा हरेक कर्म गर्दा परब्रह्म परमेश्वर भगवानको दिव्य भक्ति सदा सर्वदा प्राप्त होस्, भगवानको चिन्तन सदा सर्वदा होस् प्रभु भनेर मागेपछि तथास्तु भनेर दिनुभयो र यक्ष महाराज कुबेर पनि आफ्नो दरबारतर्फ जानुभयो। युद्ध बन्द भयो। ध्रुव महाराज आफ्नो राज्यमा आउनुभयो। 36,000 वर्षसम्म राज्य गर्नुभयो र 36,000 वर्ष पुगेपछि आफ्ना पुत्रहरूलाई राज्य प्रदान गरेर ध्रुव महाराज स्वर्गतर्फ जान लाग्नु भएको थियो। काल अगाडि आएर झुक्न लाग्दा भए कालको शिरमा चरण राखेर विमानमा चढेर स्वर्गतर्फ लाग्न, ध्रुवलोकतर्फ लाग्नु भएको थियो। त्यसै बखतमा म यति स्वार्थी कसरी भएँ, जसले यो संसारमा मलाई लिएर आउनुभयो त्यस्ती आमालाई छोडेर एक्लै म कसरी ध्रुवलोकमा जान सक्छु भन्ने यस्तो विचार गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा सुनन्दन नन्द सुनन्द जो भगवान नारायणका पार्षद हुन्, नन्द सुनन्दले हे महाराज ध्रुव, अगाडिका विमानमा हजुरको माता जाँदै हुनुहुन्छ, नआत्तिनुहोस् भनेर देखाएपछि अत्यन्त हर्षित भएर ध्रुव महाराजले परब्रह्म परमेश्वरको चिन्तन गर्दै ननाम नामानि गृह्णन् मदोद्विष पासत् प्रदान विधि संहताञ्जलि तम कृष्णपादा विनिविष्ट चेतसं बद्ध्वाञ्जलि प्रश्नय क्रन्दनम्। परब्रह्म परमेश्वरको चरणको चिन्तन गर्दै सुदुर्जयं विष्णुपदं जितं त्वया यसूरयो प्राप्य विचक्षते वरम्। आतिष्ठ तच्चन्द्र दिवाकरादयो ग्रहर्च तारा पर्यन्ति दक्षिणम्। जुन दिव्य धाम प्राप्त गर्नुभएको थियो, अरूले दर्शन मात्र गर्ने, कल्पना समेत गर्न नसक्ने, दर्शन चाहिँ गर्न पाउने ध्रुवलोकको कल्पना चाहिँ त्यहाँ के छ कसो छ भनेर कल्पना गर्न नपाउने, त्यस्तो सप्तऋषिहरूले पनि सदा सर्वदा घेरिराखिएको, भ्रमण गरिरहेको, दाहिने पारेर घुम्ने, ग्रह नक्षत्र ताराहरूले दाहिने पारेर घुम्ने त्यस्तो लोक ध्रुवलोक यही अगाडिको हो, अब यहाँ सवारी होस् भनेर नन्द सुनन्दले ध्रुव महाराजलाई ध्रुवलोकसम्म पुर्याउने कार्य गर्नुभयो। र अब यतापट्टि नै ध्रुव महाराजका वंशमा अङ्ग नाम गरेका राजा हुनुभयो, कुशल प्रजापालक हुनुहुन्थ्यो, भगवान परब्रह्म परमेश्वरका भक्त हुनुहुन्थ्यो। तर उहाँमा एउटा कुरा कमी थियो, त्यो के हो त भन्दा सन्तान थिएन। उहाँले अनेकौं यज्ञ यज्ञादि कर्म गर्नुभयो, अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो, देवताहरूलाई निमन्त्रणा गरियो, देवताहरूलाई स्वाहा स्वाहा गरियो। इदं विष्णुवे चक्रमे त्रेधा निदधे पदम समूढमस्य वागुं सुरै स्वाहा भनेर हे विष्णु हामीले दिएको यो चरु ग्रहण गरिबक्स्योस् भनेर विष्णु भगवानको नाममा दियो, ब्रह्मा भगवानको नाममा, शिव भगवानको नाममा, इन्द्रादि देवताको नाममा दियो, सम्पूर्ण पृथ्वी लगायतका सारा देवी देवताहरूलाई प्रदान गरियो। ग्रहण त सबैले गर्नुभयो, तर हृदयमा संकुचित भावना लिएर खुल्ला हृदयबाट अत्यन्त प्रसन्न भएर ग्रहण गर्नु र करकापमा ग्रहण गर्नुमा फरक पर्दछ। सम्पूर्ण देवताहरूले करकापमा चाहिँ ग्रहण गरेपछि साह्रै व्याकुल भएका अङ्ग महाराजले के कारणले यस्तो भएको हो भन्दा तपाईँको सन्तान नभएको कारणबाट यस्तो किसिमको चाहिँ खिन्न मन लिएका हुन् देवताले भनेपछि त्यसो भए सन्तान प्राप्तिको उपाय गरेर चाहिँ पूजा आराधना गर्नु पर्यो भनेपछि ल ठिकै छ भनेर त्यहाँ राजा अङ्गको पुत्रको प्राप्तिको कामना गर्दै ब्राह्मणहरूले अनेक प्रकारका यज्ञ यज्ञादि कर्म गर्दै भगवान विष्णुलाई आह्वान गर्न लाग्नुभयो। जुन चरु बनाइएको थियो जसको नाम हो पुरोडास नाम गरेको चरु, जसबाट चिताएको कुरा अवश्य पुग्दथ्यो। पुरोडास नाम गरेको चरु, चरु भनेको खाद्यान्न औषधि। जस्तो हामी चरु भनेर जौतिल चाहिँ उसमा घिउ हवन चाहिँ गर्छौँ नि, त्यो हामीले चरु भनेर जौतिल मात्रै भनेर बुझ्छौँ। चरु भनेको भगवानलाई भोजन गराउने तत्त्व। हामीले हवन गरिरहेका छौँ नि, हवन गरेको त्यत्तिकै खेर फालेको होइन, त्यो जौतिल घिउ चामल त्यसरी चाहिँ खेर फालेको छैनौँ। त्यसबाट हामीले 10 जना व्यक्तिको आहार हवन गर्यौँ भने लाखजना व्यक्तिलाई बचाउने कार्य गरिरहेछौँ। ख्याल गर्नुहोला, 10 जना व्यक्तिले बिहान बेलुका खाने अन्न हवन गर्यौँ तर 1 लाख जनालाई बचाउने कार्य गरिरहेका छौँ। कसरी? जुन डिजल पेट्रोल र विभिन्न प्रकारका जति पनि यहाँ चाहिँ धुवाँ निक्लेका छन्, ती धुवाँहरूले सूर्य भगवानको किरणलाई पृथ्वीसँग डाइरेक्ट पर्न नदिने जुन ओजन तह भन्ने जुन तह छ बिचमा, त्यो ओजन तहलाई नष्ट गर्ने कार्य गर्दछ डिजल पेट्रोल लगायतका अन्य वस्तुको धुवाँले। अब जुन हवन गरिएका चरु, जौ, तिल, घिउ लगायतका विभिन्न प्रकारका वस्तुहरूबाट जुन हवन गरिन्छ, त्यो हवन गरिएको धुवाँबाट यो ओजन तहलाई वृद्धि गर्ने कार्य गर्दछ। ओजन तहलाई वृद्धि गर्ने कार्य गर्दछ। त्यति मात्र होइन, हामीले गरेको हवनको जुन चाहिँ धुवाँ वायुमण्डलमा गएपछि वायुमण्डललाई शुद्ध गर्ने कार्य गर्दछ। शुद्ध गरिसकेपछि जुन हाम्रो शरीरलाई नचाहिने त्यस्ता जुन चाहिँ जहरिला ग्यासबाट जुन तत्त्व प्राप्त हुन्थ्यो ती तत्त्वहरूलाई हटाएर पूर्ण वायुलाई शुद्ध गर्ने कार्य गर्दछ। त्यहाँबाट द्रवीभूत भएर शीतको रूपमा त्यो हाम्रै कुनारमा आउँछ, हाम्रै बारीमा, खेतबारीमा आउँछ र हाम्रै खेतबारीमा रोपेका साग सब्जीमा त्यो शीतका कणहरू अमृतको रूपमा पर्दछन्। जुन अमृत बेला भन्छौँ, शीत पर्ने समय भन्छौँ, त्यो शीत पर्ने समयमा हामीले हवन गरेकै वायु जुन चाहिँ धुवाँ बाष्पीकरण भएर जलको शीतको रूपमा परिणत भएर हाम्रै घरमा चाहिँ बसिरहेका हुन्छ। त्यसले गर्दा हाम्रो मस्तिष्क ठन्डा पनि रहन्छ। हामी ब्रह्म मुहुर्तमा स्नान पूजा आराधना गर्नु भनेर भन्छौँ नि, त्यो समयमा त्यही अमृत वर्षा भइरहेको हुन्छ, अमृत समय भनिन्छ त्यसलाई। अनि साग सब्जीमा पर्दछ, अमृत नै पर्ने भयो। त्यो अमृत खाएपछि हाम्रो शरीर स्वस्थ हृष्टपुष्ट हुने भयो। त्यस कारणले हवनका पद्धतिहरू चलाइएको हो। ऋषिमुनिहरूले दैनिक रूपमा जहाँ ऋषिमुनि बस्दथे जंगलमा, त्यहाँ हवन गर्दथे। त्यसको कारण के त भन्दा खराब वायुहरूले त्यो आफ्नो आश्रमका वरिपरि आक्रमण नगरोस्, पूर्ण रूपमा कीटाणु रहित बनाऊ। त्यति मात्र होइन, हवनको जुन धुवाँ छ नि त्यसले पूर्ण रूपमा जर्म्सहरूलाई मार्न सक्ने शक्ति राख्दछ, कीटाणुहरूलाई समाप्त गर्न सक्ने शक्ति त्यो हवनको धुवाँमा रहेको छ। त्यसकारण हवन भनेको देवतालाई भोजन गराइएको हो। किन भन्ने कुरा अब हामी यसभन्दा अगाडिका प्रसङ्गहरूमा, पृथु महाराजका प्रसङ्गहरूमा वर्णन गर्छौँ, ऋषभदेव भगवानको उसमा चाहिँ प्रसङ्गमा वर्णन गर्छौँ। यसरी चरु चाहिँ निर्माण गरियो, त्यो चरु हवन गरियो अनि त्यहीँबाट अब ब्राह्मणहरूको मन्त्र र त्यो चरुको शक्तिबाट अङ्ग महाराजले पुत्र प्राप्त गर्ने अवसर प्राप्त भयो। र अङ्ग महाराजका पत्नीको नाम थियो सुनिथा। यी सुनिथा नाम गरेकी जुन पत्नी गर्भवती बनिन् र केही समयपछि एउटा बालकको चाहिँ जन्म भयो, जुन बालक पूर्ण रूपमा अधार्मिक भयो। धर्म कर्म गरेर चाहिँ जन्माएको बालक अधार्मिक हुनुको कारण के त? ख्याल गर्नु होला। पूजापाठ त गरेका छौँ, मन जति टुणी खेलमा, श्रीमद् भागवत श्रवण गरेर त बसेका छौँ यहाँ, मन जति स्वयम्भू चोकमा हो कि यो छगडोलको डाँडातिर हो, कता पुग्या हो? मन त्यसरी गयो भने त्यो यहाँ बसाइ मात्रै हुन्छ, त्यसको उपलब्धि केही हुँदैन। उपलब्धि गर्ने हो भने छगडोलको डाँडामा बस्नुहोस्, तर मन यहाँ दिनुहोस्। स्वयम्भूको चोकमा बस्नु भएको छ भने मन यहाँ दिनुहोस्, उपलब्धि प्राप्त हुन्छ, नत्र त्यो उपलब्धिहीन हुन्छ कर्म। भन्नुको अर्थ यहाँ अङ्ग राजा त परमात्माका भक्त भइबक्सिन्थ्यो, सत्कर्म गर्ने त्यस्ता अङ्ग राजाको पत्नी खराब, मृत्युको छोरी, मारौँ काटौँ सबैलाई सिद्ध्याउँ भन्दा दोस्रो उनको मस्तिष्कमा केही छँदै थिएन। जसको बुवा मृत्यु हो, मृत्यु भनेको मार्नुभन्दा दोस्रो कामै छैन। जसका पिताले मार्ने भन्दा दोस्रो काम गर्दैनन् भने अब तिनको चाहिँ घरमा जन्मेका हुर्केका बच्चाको मस्तिष्कमा के पर्दछ त? मार्नुभन्दा दोस्रो उनको मस्तिष्कमा के हुँदै हुँदैन। अब छोरीको चाहिँ त्यो दिमागमा पनि त्यही भरिएको थियो, मृत्युको छोरी भएको हुनाले। अब उनको गर्भमा जन्मे रहेको जुन बालक छ, हुन त भगवानको आशीर्वादको रूपमा चाहिँ प्राप्त हुँदै थियो, तर पनि भाँडो फोहोर भएको हुनाले भाँडोमा रहेको फोहोर जति सबै उसमा लाग्यो। ख्याल गर्नुहोला। भन्नुको अर्थ मृत्युको छोरी सुनृता, सुनृताको गर्भमा रहेको बालक जो छ त्यो बालक पनि मृत्युकै कारक बन्न पुग्यो, अधर्मी, अत्याचारी, दुराचारी बन्न पुग्यो। अमृतको वर्षा भएको छ, आकाशबाट अमृत खसिरहेछ। भाँडा सफा भाँडा लगेर चाहिँ थाप्नुभयो भने पो त्यो अमृत पिउन पाउनुहुन्छ, अमृतको चाहिँ काम आयो। हिलो फोहोर वस्तुहरू जुन छुन नहुने वस्तुहरू चाहिँ भरिएको त्यस्तो किसिमको कलश लगेर अमृत थापेर के काम लाग्यो त्यो भयो त्यही। अब त्यो बालक अत्यन्त उद्दण्डी भयो, उसको नाम बेन नाम राखियो। यसरी त्यो बेन क्रूर कर्मी भयो र ती क्रूर कर्मी जो बेन नित्य निरन्तर अन्याय अत्याचार गर्न लाग्नुभयो। ऋषिमुनिहरूले धेरै पटक सम्झाउनु भयो, हे बाबु यस्तो कार्य नगर, हेर तिमी त राजाका छोरा हो, तिमीले भोलि यो राज्यको पालना गर्नुपर्छ, राज्यका शासक हौ तिमी, भोलि सबैले तिमीलाई मान्दछन्, तिमीले सबैलाई तिमी रक्षा गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, तिमी जस्ता राजकुमारले यस्तो कार्य गर्नु हुँदैन भन्दा पनि मानेनन्। कस्तो उद्दण्डता गर्थे, बालकहरूलाई सुताएको छ उठाएर लगेर कुवामा हालिदिन्थे इनारमा। आमाहरू कतै काममा गएका छन्, घरमा साना साना बच्चाहरू छन्, गोठमा गाईबस्तु बाँधेका छन्, घरमा आगो लगाइदिन्थे, भएभरका धन सम्पत्ति लुटेर हिँड्दथे, जे मन लाग्यो त्यही गरेर हिँड्दथे। राजकुमार भएर अधर्मी बने। त्यसपछि ऋषिहरूले धेरै पटक सम्झाउँदा पनि नमानेपछि ऋषिहरूको क्रोधको भागी बन्न पुगे। हन्यताम हन्यताम एषः पापः प्रकृति दारुण जीवन जगद्वासावासो कुरुते भस्मसाददृक्। यस्ता अधर्मी दुराचारी अत्याचारीलाई जिउँदो राख्नुहुन्न, समाप्त गरिदेऊ भनेर ऋषिमुनिहरूले क्रोध गरेका ता ऋषिको क्रोधको कारण उसको मृत्यु भयो त्यो बेनको। अब यस बीचमा बेनको कर्मबाट दिक्क भएका अङ्ग महाराज जंगलमा गएर रहन लाग्नुभयो। सुमित्राले आफ्ना पतिको खोजी गरे, केही सिप लागेन, मन्त्रीहरूको रजामन्दी भएन, तैपनि बेनलाई राज्यगति प्रदान गरियो। राजकुमार हुँदा हुँदा त उद्दण्ड स्वभाव भएको, अब राजा भएपछि त उसले अधर्म गर्ने भइहाल्यो, त्यसैको कारणबाट मारिन पुग्यो। अब राजा त भएको थियो, विवाह भएको थिएन, सन्तान थिएन, उत्तराधिकारी छैन, राज्य कसरी सञ्चालन गर्ने, साह्रै व्याकुल भए। त्यस्तो अवस्थामा ऋषिमुनिहरूले यही बेनको शरीरलाई मथेर यहाँबाट प्रकट गर्नुपर्दछ यसकै अंशबाट भनेर त्यो शरीरको, बेनको शरीरलाई मथ्ने प्रक्रिया प्रारम्भ गर्न लाग्दा भए। यसरी सर्वप्रथम बेनका तिघ्राहरू मन्थन भए। तिघ्रा मन्थन गर्दाखेरि त्यहाँबाट कालो कुट विष जस्तो कालो तरल पदार्थ निस्कियो। त्यो हेर्दा हेर्दै ठोसमा परिणत भयो। ठोसमा परिणत भएपछि त जङ्ग परेको सबै शरीरभरि कालो न कालो त्यस्तो रोमकूप भएका, रोम भएका त्यस्ता किसिमको चाहिँ राता राता आँखा भएका थर काप्दै म के गरौँ प्रभु भनेर डराएर उभिन लाग्यो। ऋषि मुनिहरूले चुप्प लागेर बस भनेर आदेश दिए। निषिद, निषिद भनेको चुप्प लागेर बस भनेर चाहिँ आदेश दिएको हुनाले ऊ चुप्प लागेर बस्न लाग्यो। अब चुप्प लागेर के बस्न सक्थ्यो र, स्वभावै चञ्चलै थियो, यत्र तत्र सर्वत्र उफ्रिन थाल्यो। ल जा तिम्रो वन जङ्गलमा गएर बस्छ भनेर आदेश दिनुभयो ऋषिले। त्यही वन जङ्गलमा गएर बस्न थाल्यो, जसलाई हामी चिनपान्जी भन्दछौँ, वन मानिस। बेनको तिघ्रा मन्थन गरेर प्रकट भएको जीव वन मान्छे हो, चिनपान्जी। र अब यस्तोले त राज्य गर्न नसक्ने भयो, अब के गर्ने त भन्दा यिनको बाहु मन्थन गर्नु पर्यो भनेर रे बाहु मन्थन गर्दा चाहिँ पृथु प्रकट भए, राज्याभिषेक गरी।